नमस्ते साथीहरु, म प्रजन राई अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो भोजपुर नगरपालिका वडा नम्बर 11 मा चाहिँ आइपुगेको छु। यहाँ अहिले भर्खरै यो बाटोको स्तर उन्नति गर्ने क्रममा चाहिँ अगाडि यो देख्न सक्नुहुन्छ, टर्निङको अलिकति उतापट्टिबाट चाहिँ एउटा डोजर झरेर घरलाई किच्चाएको रहेछ। म यहाँ यही बेलामा आइपुगेको हुनाले यो दृश्यहरू क्याप्चर गर्दैछु, तपाईहरुलाई पनि देखाउनेछु अलिकति अगाडि गएर। अहिले चाहिँ म अलिकति परबाट यो मेरो मोटरसाइकललाई रोकेर हेरिराखेको छु, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। अगाडि गएर म त्यहाँको प्रत्यक्ष त्यो घटना कस्तो अवस्थामा छ तपाईहरुलाई म देखाउन गइरहेको छु, हेर्नु होला है त साथीहरू। यो भोजपुर नगरपालिका वडा नम्बर 11 यो आम्तेक भन्ने गाउँको यो सिरानचोक भन्ने टोलमा चाहिँ यो अगाडि देख्न सक्नुहुन्छ बाटोलाई चाहिँ स्तरोन्नति गर्ने कार्यक्रम भइरहेको रहेछ। अब यो चाहिँ अघि हामी तलबाट आएको बाटो हो अनि यहाँबाट अलिकति अप्ठ्यारो अप्ठ्यारो हुँदै हुँदै नै एकदमै गाह्रो तरिकाले आयौँ र यो अगाडि यहाँसम्म यो टर्निङसम्म चाहिँ माथिबाट स्तरोन्नति गर्दै गर्दै यसलाई सफाइ गर्दै गर्दै ल्याइएको रहेछ। र अहिले चाहिँ हामी यो अगाडि देखिएको यो मोटरसाइकल चढेर आएको र अगाडिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ यो टर्निङमा चाहिँ एउटा डोजर यो बाटो सफा गर्ने क्रममा तल एकदमै दुर्घटनामा परेको रहेछ। म यसको नजिक गएर यसको दृश्यहरू देखाउनेछु, हेर्नु होला है त साथीहरू।
मेसिन त केही क्षति भएको छैन, त्यसले बोकी गयो घरले, यसलाई कहीँ ठोकिने पाएको छैन होइन।
भन्दा चाहिँ यो यताबाट अर्को बाटो यता खनेर यताबाट तान्नुपर्छ, यता खनेर यता खनेर यता खनेर।
तपाईँको
केही भएन, त्यस्तो चोटपटक केही लागेन।
उता अब कोल्टे छ, सर्लकै रहेछ, त्यहाँ सिटबाट यता लड्यो, यता लड्दा उसलाई केही भएन।
हजुर। हजुर अँ।
भेटेर सिसाले भेटेर है।
ए छ र।
बनाइसकेपछि उसलाई हिम्मत आयो कि म निकाल्छु भने नगरौँ भनेर
यस्तो ठाउँ थियो नि, यो त फेरि भर्खर गइदियो क्या, चढेर हल्का
अनि निक्लिने पनि थियो क्या, त्यो तपाईँको ब्रेकै लागेन, निक्लिने थियो होइन, त्यो ब्रेकै लागेन।
जोस एक्कासी गर्दा गर्दै होइन रहेछ, सोचिसकेपछि पछि निकाल्ने क्रममा
निकाल्ने क्रममा नि गर्दा गर्दै होइन नि, हामीले यो डोरी ल्याएर उँभो तानी हेऱ्यो, उसले बल गर्छ।
20-30 जना मान्छेले तानेको के
तर यो नभए भए जस्तै झरेछ नि, यो भत्केर झरेको यो ठाउँ नै भत्किसकेपछि
बिगार हुन्छ कसले के निकाल्नु के
के गर्नु, जम्मै उता भित्र भाँचिरहेछ।
घर यो रातमाटोको।
भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। आज यो दुर्घटना भएको दृश्य मैले तपाईँलाई देखाइरहेको थिएँ। नचाहेर हुने दुर्घटना आज भएको छ र काम गर्दा सावधानी अपनाई दुर्घटनाबाट जोगिनुपर्छ भन्छु म।